कविता हामी छुटेपछि। तिमी खुसी छौ कि त खुसी देखिने बहानामा म जस्तै मुस्कुराइरहेकी छौ? होइन, तिमी खुसी हुनुपर्छ अनि अघि बढ्नुपर्छ। म त झरेको फुल बनुला, तिमी त प्रगति गर्नुपर्छ। तिमीले सम्झन छाड्यौ अनि मैले खोज्न छाडेको हो। कहाँ छौ, कोसँग छौ भनी खोज्न छाडेको हो। जब प्रेममा नसोचेको हानि हुने रहेछ, मुसुक्क मुस्कुराउने यी ओठहरूमा पनि अधिक पीडाहरूको खानी हुने रहेछ। छाडी जाने चरी त गुड छाडेर गइहाल्यो, बस पर्खनेको मुटुभरि माया अनि आँखाभरि यादै यादको सङ्गुलो पानी हुने रहेछ। तिमीले मलाई कसरी भुल्यौ भन्न मिल्छ कि मिल्दैन? मिल्दैन? ठिक छ, ठिक छ, म भन्छु, तिमी जज गर ल। जब तिमीलाई मेरो याद आउँछ, मैले गरेको गल्ती सम्झन्छौ रे, हो? उसँग बोल्दिन भनेर आफूले आफैसँग गरेको अठोट सम्झन्छौ रे, हो? हो, म गल्ती गर्थेँ, फेरि साँचो बोलेको हुन्थेँ, जे हो सत्य तथ्य सब खोलेको हुन्थेँ। खेर छाडिदेऊ, ती बितेका कुराहरूमा के गुनासो गर्नु? मेरो आवश्यकता अरूले पाइसक्यो, यो भोगको कुनै उपचार छैन। मेरो हालत यसरी बिग्रियो, यो बिजोगको कुनै उपचार छैन। तिम्रो त्यति नम्र बोली चर्को देखेपछि, अभद्र व्यवहार रिसै रिसको झर्को देखेपछि, तिम्रो त्यति नम्र बोली चर्को देखेपछि, अभद्र व्यवहार रिसै रिसको झर्को देखेपछि, तिमी राधा जस्तै थियौ, म बेवकुफ मदन यसै बौलाइरहे राधाको छेउमा कृष्ण अर्को देखेपछि। ढुक्क हुनु, अब डिस्टर्ब गर्दिनँ। माया उसलाई मस्त दिनु, मलाई जस्तो अड्कलेर होइन, जति माग्छ प्रशस्त दिनु। तिमी जे चाहन्छौ पुगोस्, मैले दिन नसकेका, मैले दिलाउन नसकेका, मैले देखाउन नसकेका सपना पुरा हुन्। तिमी जहाँ जान्छौ तिम्रो प्रगतिका मात्रै कुरा हुन्। मेरो प्रार्थना यति रह्यो दैवसँग, बस माया, तिमीले चाहेकै मान्छेको तिम्रो शिरमा सिन्दुर अनि हातमा चुरा हुन्। सुन त, ऊ रिसाउन सक्ला, फकाउन सिक्नु, दाग लाग लगत्तै चम्काउन सिक्नु, ऊ पीडामा हुँदा अँगालिदिनु, पोख्ला भावना सघालिदिनु। मेरो त हार भयो, उसलाई जिताइदिनु, बाँकी जिन्दगी कति हुन्छ उसैसँग बिताइदिनु। ऊ बोल्न खोज्ला, बोल्न दिनु, मनमा के छ खोल्न दिनु, भरिएला आँखा भावुक हुन दिनु, कहिलेकाहीँ उसलाई पनि रुन दिनु। तिमी पाको हुनु, कल नगर्नु, जबरजस्ती केही कुरामा बल नगर्नु, समस्या आउलान् हल गर्नु, सब गर्नु, बस उसलाई मलाई जस्तो छल नगर्नु। अफसोस, मेरो याद आइहाल्यो भने तिमी यति सम्झिनु। हावा चल्ने बित्तिकै तिमी नउडिहाल्नु पर्ने थियो। तिमीसँगै गगन चुम्ने सपना देखेको चरी गुडमा हिँडाइरहेको बेला।